र दमक नगरपालिका, दमक उद्योग वाणिज्य सङ्घ, Damak Jaycees, Damak football club, Dhruvatara sporting club, Lions Club of Damak र इस्टर्न लायन को संस्थाहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। र अहिले चाहिँ म आफू कमलनगर जेसिसको सदस्य भएको एउटा नाताले पनि र होल नेपाल जेसिसको तर्फबाट पनि एकदम धेरै धन्यवाद दिन चाहन्छु र नमस्कार भन्न चाहन्छु। र नेपाल आइडलको टप 4 पोजिसनमा पुग्नु भनेको मेरो लागि चाहिँ एउटा ठुलो अचिभमेन्ट्स हो, किनभने मेरो पहिलेदेखिको सपना चाहिँ थियो मैले एउटा सिङ्गिङमा केही गर्छु भने, र अहिले टप 4 पोजिसनमा पुग्दाखेरि चाहिँ आफ्नो एउटा सपना, आफ्नो जुन इच्छा बोकेको थिएँ त्यो इच्छा चाहिँ अहिले विपनामा परिणत हुँदाखेरि चाहिँ आफूमा एकदम धेरै खुसी पनि छु। र एउटा ड्रिम कम ट्रु भन्छ नि मान्छेको, एउटा ड्रिम कम ट्रु भन्ने एउटा कुनै सेन्टेन्स आउँछ नि मान्छेको लाइफमा, त्यसरी नै मेरो लाइफमा पनि आएको छ। र पहिल्यैदेखि नै जब म मदरल्यान्ड स्कुल पढेको हो क्लास 6सम्म, र त्यस बेलादेखि नै म हुन्छ नि, म अहिलेको भन्दा पनि पहिलाको कुरा निकाल्न चाहेँ। सुन्न तयार हुनुहुन्छ? किनभने मैले आफ्नो कुराहरू सेयर गर्न एकदम धेरै मन लाग्छ कि आफ्नो कुराहरू, किनभने म टप 4 पोजिसनमा धेरै कुराहरू छ यहाँसम्म आइपुग्नको लागि। सो जहिले पनि म मान्छेहरूसँग कम्युनिकेट गर्दाखेरि चाहिँ आफ्नो पहिलाको कुराहरू पनि निकाल्न मन लाग्छ होइन। पहिल्यैदेखिको मेरो सपना थियो सिङ्गिङमा एउटा म्युजिक क्षेत्रमा केही गर्ने, र पहिल्यैदेखि म के सोच्थेँ भने तिमी के बन्छौ होला, तिमी के बन्छौ फ्युचरमा भन्दाखेरि मेरो डाइरेक्ट दुईवटा मात्रै सपना थियो कि त्यस बेला, एउटा नर्सिङ बन्ने र अर्को चाहिँ सिङ्गिङ बन्ने, सिङ्गर बन्ने भन्ने एउटा इच्छा थियो क्या मेरो होइन। र यसलाई चाहिँ मान्छेहरूले धेरैजनाले चाहिँ यसलाई कम्प्लिकेटेड वेमा लिनुभयो, तिमी सिङ्गिङमा कसरी जान्छौ, नर्सिङमा कसरी जान्छौ भन्नुहुन्थ्यो क्या, किनभने यो दुईवटा छुट्टै प्रोफेसनल हो भन्नुहुन्थ्यो होइन। भएँ म। र पहिल्यैदेखिको एउटा जब मलाई चाहिँ के लाग्छ भने जो मान्छे म्युजिकलाई एकदम धेरै माया गर्छ, म्युजिकप्रति केही गर्छु भनेर लाग्छ होइन, त्यो मान्छेको ब्याकअपमा जे भए पनि, आइदर म एउटा नर्सिङ मात्रै नभएर डक्टर भए पनि, एउटा लयर भए पनि होइन, जुन पोजिसनमा पुगे पनि म्युजिकले कहिले पनि साथ छोड्दैन त्यो मान्छेलाई। सो मलाई पनि त्यही भएको हो, म नर्सिङ बन्छु भन्ने मेरो एउटा मनस्थिति भए पनि तर म्युजिकले मलाई कहिले पनि छोडेन। त्यही भएर म्युजिक र नर्सिङलाई चाहिँ म सँगसँगै लान्छु भन्ने चाहिँ पहिलेदेखि मेरो अठोट थियो। हजुर, अरू त मेरो हबी भयो होइन, अरू त जस्तै अब हुन्छ नि वाल डेकोरेसन्सहरू भयो, डान्सिङहरू भयो, त्यो भन्ने त साइडमा छ होइन। मेनली चाहिँ मैले फ्युचरमा गर्नुपर्ने मेरो एउटा प्लान चाहिँ बनाएको थिएँ मैले। सो त्यो प्लान चाहिँ सक्सेस हुँदाखेरि चाहिँ म एकदम धेरै आफूप्रति आफ्नो सेल्फ बिलिफमा चाहिँ म आफू एकदम प्राउड फिल गर्छु। र सबैजनाले पनि आफ्नो हिम्मत हार्नु हुँदैन, आफूले जे सोचेको छ मैले जहिले पनि एउटा स्ट्राटेजी बनाउनुपर्छ जस्तो लाग्छ मलाई। त्यो स्ट्राटेजी बनायो भने, एउटा प्लान बनायो भने, त्यो प्लान भयो भने मात्रै त्यसलाई इम्प्लिमेन्टेसन गर्न सजिलो हुन्छ। सो प्लान गर्नुपर्छ र प्लान एक न एक दिन एकदम धेरै सक्सेस भएर आउँछ। र तर आफ्नो एउटा इफोर्ट भन्ने कुरा र आफूमा एउटा सेल्फ बिलिफ भन्ने कुरा चाहिँ कहिले पनि हट्नु हुँदैन, किनभने त्यसको बिचमा धेरै मान्छेहरू आउँछ त्यसलाई खुट्टा तान्नको लागि होइन, तर आफूले आफूलाई विश्वास गरिन्छ र आफू सक्सेस हुन्छु भन्ने कुरा चाहिँ आफूमा बिलिफ छ भने चाहिँ कसले पनि त्यसलाई चाहिँ रोक्न सक्दैन जस्तो लाग्छ मलाई। यो कुराहरू चाहिँ प्र्याक्टिकल्ली जसले भोगेको छ र प्र्याक्टिकल जसले एनालाइज गर्न सक्छ त्यो मान्छेले चाहिँ यो कुराहरूलाई चाहिँ I think deeply लिन सक्छ जस्तो लाग्छ। र हजुरहरू माझ आज टप 4 पोजिसनमा चाहिँ नेपाल आइडलबाट चाहिँ टप 4 पोजिसनमा पुग्न पाउँदाखेरि चाहिँ म एकदम धेरै खुसी छु। र महिलालाई पनि पुरुष सरह हजुरहरूले माया दिनुभएको छ, उसलाई पनि नेपाल आइडल बन्न सक्छ भन्ने एउटा सक्षम छ भन्ने हिसाबले नै हजुरहरूले मलाई भोट गरिदिनु भएको छ।
त्यसको लागि हजुरहरूप्रति एकदम धेरै म खुसी व्यक्त गर्न चाहन्छु र हृदयबाटै धन्यवाद दिन चाहन्छु। हजुरहरूकै सपोर्ट, साथ, माया र भोटको कारणले गर्दाखेरि चाहिँ आज म यस टप 4 पोजिसनमा छु। So thank you so much र धन्यवाद दिन चाहन्छु। अब अरू के भन्नु र, गीतै गाउनु होला नि होइन? सो हिजो भर्खरै फाइनल भएको थियो, किनभने हिजो भर्खरै शुक्रबार चाहिँ टप 5बाट टप 4मा पुग्ने बेला भएको थियो। त्यस बेला चाहिँ अब यता झापा आउने कि नआउने भन्ने कुरा फिक्स भएको थिएन नि त। त्यही भएर मसँग ट्र्याक चाहिँ छैन, मसँग एउटा ट्र्याक छ, अरू चाहिँ विदाउट ट्र्याकै गाउँछु है, हुन्छ? सो हजुरहरूले नेपाल आइडलमा रुचाइदिनु भएको जुन पनि गीत जुन भन्नुहुन्छ, जुन सजेस्ट गर्नुहुन्छ, म त्यही गीत गाउन तयार छु। सो तर I think मैले यो गीत गाउन चाहेँ फर्स्टमा चाहिँ, जुन गाउँदाखेरि चाहिँ मैले गोल्डन टिकट पाएको थिएँ नेपाल आइडलमा र त्यहाँबाट चाहिँ मेरो म्युजिकल जर्नी स्टार्ट भएको थियो। सो त्यो गीत गाउँदाखेरि चाहिँ मलाई न्यू सरको कम्पोजिसनमा गाएको थिएँ र उहाँले चाहिँ मलाई एकदम राम्रो कम्प्लिमेन्ट दिनुभएको थियो। सो त्यही गीत गाएर चाहिँ म स्टार्ट गर्न चाहन्छु। हजुर हुन्छ, म जुन गीत गाएर चाहिँ मैले गोल्डन टिकट पाएको थिएँ, किनभने त्यो गीतलाई म रेस्पेक्ट पनि गर्छु। त्यो गीत गाएर चाहिँ म नेपाल आइडलमा प्रवेश हुन सफल भएँ र सबैजनाले एकदम मन पराइदिनु भयो। सो त्यो गीत गाउन चाहन्छु है। So are you guys ready? Okay. जब तिमी नजिकिन्छौ मेरो बैस फुल्छ, मुस्कुराउँदै हेरिदिँदा मनको दैलो खुल्छ। सबैजनाले जब तिमी नजिकिन्छौ मेरो बैस फुल्छ, मुस्कुराउँदै हेरिदिँदा मनको दैलो खुल्छ, एक्लै अब भिडबाट नराइदेऊ न, जाने भए मलाई पनि साथै लैजाउन। तपाईँहरूलाई सबैजनाले AP1 television Nepal आइडलको टेलिभिजनबाट चाहिँ क्याप्चर भइरहेको छ। सो I think सबैजनाले मलाई सपोर्ट गर्नुहुन्छ होला। सो प्लिज मैले गाउँदाखेरि प्लिज मलाई ताली पड्काइदिनु होला प्लिज। मैले गाउँदाखेरि त्यसलाई लय मिलाएर है त। जब तिमी नजिकिन्छौ मेरो बैस फुल्छ, मुस्कुराउँदै हेरिदिँदा मनको दैलो खुल्छ, एक्लै अब भिडबाट नराइदेऊ न, जाने भए मलाई पनि साथ लैजाउन। Thank you. र यो गीत चाहिँ न्यू सरको कम्पोजिसन थियो, सिने गुरुङले गाउनुभएको थियो। यो गीत गाउँदाखेरि मैले आफ्नो वेमा इम्प्रोभाइज गरेर गाएको थिएँ र त्यस बेला चाहिँ न्यू सरको फर्स्ट कमेन्ट चाहिँ सबैजनाले यो गीतहरू गाउनुभएको छ अहिलेसम्म अडिसनमा यो गीत एकदमै कमन गीत हो, तर अहिलेसम्म तिमीले सबसे बेस्ट गाएको छौ भन्दाखेरि चाहिँ म एकदम धेरै खुसी भएको थिएँ र त्यो कमेन्ट्सले गर्दाखेरि पनि म आफूमा एउटा इन्करेज भएको थिएँ कि अर्को एपिसोडमा अझ राम्रो गर्छु भनेर। सो त्यही भएर यो गीतलाई प्रायोरिटी दिएर मैले अहिले गाएको र स्टेप बाई स्टेप म अर्को गीत पनि गाउन चाहन्छु। साँझको बेला कस कसलाई याद छ? साँझको बेला चाहिँ आउँदैन। ओके, साँझको बेला गाउँछ है, म सँगसँगै गाउनु है सबैजनाले। यदि आउँदैन भने पनि प्लिज मलाई तपाईँहरूले क्ल्याप गरिदिनु भयो भने पनि अलिकति मोटिभेसन इन्करेज हुन्छ। सो प्लिज मलाई क्ल्याप गरिदिनु होला है मेरो लागि। हस् हस्, पर्खिनु न, म गाउँछु। साँझको बेला रमाइलो मेला घुम्न हिँडेको बेला चौतारीमा कुरी बसेको छौ कि कतै मलाई पिरतीले मेरो तान्यो कि कान्छा आज तिमीलाई मैतिर माया मोह यसरी नै लाग्ने भो। सँगले राखेछु मनमा धेरै कुरा, कसरी भनौँ कसरी पोखौँ मनको कुरा,